एकदम राम्रो छ, हामीलाई त एकदम खुसी छ।
यहाँको स्थानीयले त अस्ति हामीले यस्तो ठुलो फुटपाथ चाहिँदैन भनेर विरोध गर्नुभएको थियो नि,
व्यापार गर्ने व्यवसायीहरूको लागि पनि एकदम राम्रो छ। यहाँ
त्यो त उहाँको प्रब्लम हो, त्यस्तो भन्नुपर्ने केही आवश्यकता छैन।
उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हामीलाई त एकदम खुसी छ हामी त्यो बनाएको।
त्यसो बालेन शाहले गरेको यो फुटपाथ विस्तारको कार्यक्रममा तपाईँको समर्थन छ र राम्रो पनि भन्नुहुन्छ होइन?
उहाँले यस्तै प्रगति गर्दै जाउन्, एकदम राम्रो। मेरो त एकदम समर्थन छ।
यहाँको दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ स्काई नेट टिभी एचडी। यो च्यानलमा तपाईँ भर्खर मात्रै जोइन हुनुभएको छ भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनमा क्लिक गरेर यो हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। काठमाडौँको यो न्यु रोडको दृश्य हो। पक्कै पनि यो न्यु रोडलाई चाहिँ फुटपाथ बढाउने क्रियाकलापहरू गरिरहेको अवस्था छ र अहिले तपाईँले देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, यो रोकिएको कामलाई चाहिँ अहिले निरन्तर अगाडि बढिरहेको छ। अहिले न्यु रोडको यो ब्यारियरहरू छ, यो ब्यारियरहरूलाई चाहिँ अलिकति काटेर हटाउने क्रम जारी छ। यो फुटपाथले बढाउने यो विवादित विषय बन्दै आएको थियो। पछिल्लो चरणमा चाहिँ अदालतले चाहिँ यो फुटपाथ विस्तार गर्नका लागि अनुमति दिएसँगै अहिले यो कामलाई निरन्तर जारी रहेको छ। आज पनि फेरि काम सुरु भएको छ। अहिले यो रेलिङहरूलाई काटेर गाडीमा लोड गर्ने र फुटपाथलाई विस्तार गर्ने कार्य भएको छ। अस्तिको दिनमा चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीको शपथ ग्रहण र त्यसपछिको विश्वासको मत लिइसके पछाडि विश्वासको मत लिनुभन्दा पहिलेसम्म यहाँको स्थानीय बासिन्दाहरूले धेरै विरोध गरेको थियो र विरोधको बावजुद स्थानीयले विरोध गरिसकेपछि यो रोकिएको कामहरूलाई फेरि आजबाट निरन्तरता दिइराखेको छ। हेर्न सक्नुहुन्छ तपाईँले यो दृश्यहरू। पक्कै पनि यो न्यु रोडको फुटपाथलाई बढाउने काम भइरहेको छ।
व्यापार गर्ने व्यवसायीहरूको लागि पनि एकदम राम्रो छ। यहाँ
काठमाडौँ महानगरको नगर प्रहरीहरू र स्टाफहरू खटिरहेको अवस्था छ।
राम्रो काम गरे हो नि, त्यत्रो बेनी भएपछि यहाँ किन ठुलो गर्नु पर्यो? खै मेरो मनमा त त्यही त्यो होइन टिभी उयोमा।
सो यो काम पक्कै पनि सबै जनताहरूको साथ र सपोर्ट भएको यो फुटपाथ बिस्तारको कामलाई के कस्तो लाग्छ, तपाईँको आफ्नो प्रतिक्रिया पनि हाम्रो कमेन्ट बक्समा लेख्न नभुल्नु होला। र तपाईँहरूलाई आज हामीले न्यु रोडको यो दृश्य देखाइराखेको छौँ।
दर्शकवृन्द, यो न्यु रोडको दृश्य हो। पक्कै पनि यहाँ एकदमै नन स्टप कामहरू भइराखेको छ होइन। ऊ पारिपट्टि हेऱ्यो भने चाहिँ पारिपट्टि पहिला त्यो रेलिङहरू सबै काटिसकेको छ, काटेर एकदम सफा भइसकेको छ, मात्रै टाइल बिछ्याउनको लागि बाँकी छ। डोजरले पनि खनिसकेको छ। अगाडि तपाईँले हेर्न सकिन्छ डोजर रेडी भएर बसेको अवस्था छ। बाँकी खन्नुपर्ने फुटपाथको त्यो डिभाइडरहरू हाल्नको लागि डोजर पनि रेडी भएको अवस्था छ। यताबाट हेर्नुहोस् त तपाईँले कति अब राम्रो राम्रो त त्यसै राम्रो फुटपाथ विस्तार भइसकेपछि हेर्नुहोस् त, हिजो यो रेलिङ भएको बेलामा अलिकति कस्तो अप्ठ्यारो हुन्थ्यो भने आजदेखि यो रेलिङहरू हटिसकेको छ। रेलिङ हटिसकेपछि यो फुटपाथमा चाहिँ मात्र टाइल बिछ्याउनको लागि बाँकी काम छ र यो बाँकी टाइलहरू बिछ्याइसकेपछि एकदमै राम्रो हुनेछ पैदल यात्रीको लागि र यहाँको व्यापार गर्ने व्यवसायीहरूको लागि पनि एकदम राम्रो छ। पक्कै यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ टाइल बिछ्याउने क्रम जारी छ। यो टाइलहरू यो घटाएको फुटपाथ र बढाएको फुटपाथमा हालिसकेपछि चाहिँ एकदम राम्रो चिटिक्क काठमाडौँ पनि हुनेछ। अगाडि तपाईँले हेर्न सकिन्छ, देख्न सकिन्छ। यो पहिला पिच गरेको टाइल पहिला एकचोटि काटेर फेरि सडक विभागले आएर चाहिँ पिच गरेको थियो। महानगरले काटेर फेरि सडक विभाग आएर रात रात पिच गरेकोलाई फेरि हटाइराखेको अवस्था छ। दाइ बोल्नुहुन्छ तपाईँ? यहाँको शुभ नाम?
यो
यो फुटपाथ बढाइराखेको काम रोकिएको छ, फेरि विस्तार भएको छ, यहाँलाई कस्तो लागिरहेको छ?
धेरै राम्रो हो नि, यो बालेनजीले राम्रो काम गर्नुभएछ।
हजुर
त्यसको लागि अब हाम्रो सर्वसाधारण यहाँ हाम्रो यो सबै सरकार यिनीहरूलाई एकदम सहयोग भएछ
हजुर। अनि यहाँको स्थानीय बासिन्दाले त यो बढाउनु हुँदैन, हामीले अलिकति केही फरक पर्दैन भन्नुहुन्छ त तपाईँको भनाइ चाहिँ के छ उहाँहरूको लागि?
उहाँको लागि। बढाउनु नबढाउनु त होइन, उहाँको लागि अब के अप्ठ्यारो भयो थाहा भएन, तर हाम्रो जनतालाई चाहिँ यो फुटपाथ चाहिँ धेरै होइन फरक भएर चाहिँ धेरै सहिलो भएर चाहिँ राम्रो
यस बालेनले गरेको कामलाई तपाईँको समर्थन छ होइन?
ठिकै भएछ।
ओके, धन्यवाद। ओके दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ स्काई नेट टिभी HD। पक्कै पनि यो हामी न्यु रोडको फुटपाथ बिस्तारको कार्यक्रमको भइराखेको छ। यो कार्यहरू अगाडि बढिराखेको छ। त्यो दृश्यहरूलाई तपाईँलाई देखाइराखेका छौँ। दुई साइडमा यो न्यु रोडको यो विशाल बजारबाट न्यु रोडतिर जाने बाटोको यो फुटपाथ अस्ति एकदम विवाद भएर रोकिएको थियो। यहाँको स्थानीयहरूले रोकिएको काम फेरि आजदेखि पुनः शुचारु भएको छ। हेर्नुहोस् त, यहाँ पहिला डिभाइडर थियो, डिभाइडरहरू हटाइसकेपछि अहिले एकदमै टाइल बिछ्याउने काम भइराखेको छ। अब यत्तिका फुटपाथमा हामी यसरी हिँड्न सकिन्छ कि यस्तो अलिकति ठुलो फुटपाथ भइसकेपछि चाहिँ सजिलो हुन्छ होइन, एकदम पैदल यात्रीको लागि पनि। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते नमस्ते। द्वारिका महर्जन।
कहाँदेखि हो?
म तङ्गाल
न्यु रोडमा तपाईँ पनि हिँडिराख्नु भएको छ होइन? पहिला हिँडेको अवस्थामा अहिले त अलिक खुल्ला भइसकेको छ नि होइन, कस्तो महसुस भइरहेको छ?
धेरै धेरै राम्रो यो।
पहिला त काचाकुचुक होइन, यता कतै ठेल्ने अलिकति ठेलमठेल हुन्थ्यो नि होइन।
होइन, काँचो हिँड्न त ठेल ठेला यो बाटो हिँड्ने बेलामा जहिले पनि खेला थियो।
अब आजदेखि फेरि काम विस्तार भएको छ होइन, अस्ति रोकिएको थियो काम, यो रोकिएको काम फेरि बनेको छ।
हजुर हजुर,
बन्दाखेरि फेरि पैदल यात्रीहरूको लागि राम्रो पनि भएको छ नि होइन,
धेरै राम्रो यो। पहिला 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 जोडेर हिँड्नु पर्नेमा अहिले त खुल्ला हेरेर हिँड्न पाएको छ। यो गरेकोमा त धेरै राम्रो बालेन शाहलाई ज्यूलाई होइन।
पाएको छ। यहाँको स्थानीयहरूले त अस्ति विरोध गर्नुभएको थियो नि, उहाँहरू चाहिँ के भन्नुहुन्छ तपाईँ?
अनि उहाँले किनभने उहाँले विरोध गरेको उनीहरूलाई किनभने उनीहरूको लागि नराम्रो देखेर उनीहरूलाई काम गरेको राम्रो नदेखेर त्यो विरोध गरेको हो।
भनेपछि जस तपाईँको लागि चाहिँ यो फुटपाथ विस्तार हुनु राम्रो कुरा हो होइन त?
धेरै धेरै राम्रो, मान्छेहरूलाई धेरै जनतालाई धेरै सुविधा छ।
ओके, धेरै धेरै धन्यवाद।
हजुर।
नमस्ते।
तपाईँ पनि यो फुटपाथमा हिँडिराख्नु भएको छ होइन, पहिला कस्तो काचाकुचुक थियो होइन, एकदम अप्ठ्यारो थियो, अहिले कस्तो महसुस भइरहेको छ?
हजुर हजुर। ए मलाई त अहिले एकदम राम्रो लाग्छ। बालेन शाहले गरेको काम एकदम राम्रो छ, हामीलाई त एकदम खुसी छौँ।
जस यहाँको स्थानीयले त अस्ति हामीले यस्तो ठुलो फुटपाथ चाहिँदैन भनेर विरोध गर्नुभएको थियो नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो त उहाँको प्रब्लम हो, त्यस्तो भन्नुपर्ने केही आवश्यकता छैन। हामीलाई त एकदम खुसी छ हामी त्यो बनाएको।
जस बालेन शाहले गरेको यो फुटपाथ विस्तारको कार्यक्रममा तपाईँको समर्थन छ र राम्रो पनि भन्नुहुन्छ होइन?
उहाँले यस्तै प्रगति गर्दै जाउन्, एकदम राम्रो। मेरो त एकदम समर्थन।
यहाँको शुभ नाम?
प्रिया श्रेष्ठ, मेरो चाबेल।
कहाँदेखि आउनुभएको? चाबेलदेखि। यहाँ जस पहिला पनि बिजनेसकै सिलसिलामा आउँदाखेरि धेरै अप्ठ्यारो हुन्थ्यो नि होइन, अहिले त जो सहज भएको छ होइन?
धेरै अप्ठ्यारो छैन, छैन, धक्कामुक्की केही छैन, एकदम राम्रो छ।
बालेन शाहलाई के भन्नुहुन्छ?
ए thank you very much Balen sir, एकदम राम्रो, हामी एकदम सपोर्ट गर्छौँ।
ओके, धन्यवाद।
है, thank you.
हेर्नुहोस् दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यो न्यु रोडको दृश्य हो, फुटपाथ बढाउँदै गरेको कामको दृश्य। आज धेरै अगाडि बढिसकेको छ काम, लगभग लगभग आज एक दुई दिनमा यो यहाँको फुटपाथ बढाउने कामहरू सम्पन्न। दर्शकवृन्द, तपाईँले हेरिराख्नु भएको छ यो न्यु रोडको दृश्यलाई हामीले तपाईँलाई देखाइराखेका छौँ। पक्कै पनि यो खाले दृश्यहरू फेरि हामी अर्को अपडेट गर्दै गरौँला। अहिले फुटपाथ बिस्तारको कामहरू भइरहेको छ यो न्यु रोडको काम। अर्को अपडेट हेर्नको लागि तपाईँ भर्खर मात्रै पनि हेरिराख्नु भएको छ भने चाहिँ स्काई नेट टिभी एचडीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र जतिपय सोसल मिडियामा यो लिङ्कलाई सेयर गर्नुहोला र अर्को यस्तै खाले अपडेट लिएर हामी आउनेछौँ।